सरकारले नेपालको परराष्ट्र नीतिमा भारत र चीनसँग सन्तुलित र गतिशील कूटनीति अपनाउने प्रतिबद्धता जनाएको छ। बदलिदो भूराजनैतिक अवस्था र छिमेकी शक्तिहरूको उदयलाई नेपालको विकासको अवसरका रूपमा उपयोग गर्ने सरकारको लक्ष्य कसरी प्राप्त हुन सक्ला? नेपाललाई बफर स्टेटबाट भाइब्रेन्ट ब्रिजमा रूपान्तरण गर्दै त्रिपक्षीय सहकार्य, कनेक्टिभिटी र आर्थिक कूटनीतिमा जोड दिने सरकारको लक्ष्यको केही आलोचना पनि भइरहेका छन्। आलोचनाको केन्द्रमा छ दुई शब्द, बफर स्टेट। स्वतन्त्र परराष्ट्र नीति अपनाउने कुनै पनि मुलुकले आफूलाई बफरको हैसियतमा रहेको नस्वीकार्ने तर्क केही जानकारहरूको रहेको छ। खास यो शब्दमा किन आपत्ति छ? बफर स्टेटले नेपाललाई निर्भर र कमजोर देखाउँछ भने शब्द चयन गलत भएको हो त? शब्द चयनले अन्तर्राष्ट्रिय सन्देशमा कस्तो असर पार्न सक्छ? यो लक्ष्यलाई विश्लेषकहरू के भन्छन्? लक्ष्य प्राप्ति कसरी सम्भव छ र नेपाल बफर स्टेट हो भने कसरी, होइन भने कसरी लगायतमा संवादका निम्ति हामीसँग यति बेला प्रत्यक्ष रूपमा जोडिनु भएको छ सैनिक कूटनीतिक मामिलाका जानकार पूर्व उपरथी पूर्ण सिलवाल। यहाँलाई कान्तिपुर समाचारमा स्वागत छ।
धन्यवाद।
नेपाललाई बफर स्टेट भन्नु ऐतिहासिक रूपमा कतिको सही छ वा सरकारले ल्याएको प्रतिबद्धता पत्रमा बफर स्टेटबाट भाइब्रेन्ट ब्रिजमा अघि बढाउनेमा तपाईँको आफ्नै धारणा चाहिँ के छ?
नेपालको एकीकरणपछि अब पृथ्वीनारायण शाहले को दिव्य उपदेशमा चाहिँ नेपाल दुई ढुङ्गा बीचको तरुल जस्तो रहेछ भन्ने अवधारणा त्यहाँ उल्लेख छ। आधुनिक कालमा चाहिँ हामी नेपाल चाहिँ भूपरिवेष्टित राष्ट्र हौँ भन्ने एउटा अवधारणा छ होइन। तर औपचारिक रूपमा नेपाल बफर स्टेट हो भन्ने भनाइ नेपालले कहिले पनि औपचारिक रूपमा चाहिँ प्रयोग गरेको छैन। कुनै पनि लिखित डकुमेन्टमा पनि मलाई भएको जस्तो लाग्दैन। त्यसकारण चाहिँ अब यो राइभल पावर, दुईटा ग्रेट पावर चाहिँ राइभल पावर भएको देशमा बिचमा बसेको सानो, बिचमा रहेको सानो देशलाई चाहिँ उनीहरूले चाहिँ बफरको स्टेटको रूपमा चाहिँ पर्सिभ गर्ने चलन चाहिँ छ।
हजुर।
तर नेपाल आफै इन्डिपेन्डेन्ट सोभरेन कन्ट्री भएको हुनाले हामीले आफूलाई चाहिँ बफर स्टेट मान्दैनौँ। यो चाहिँ एउटा कमजोर देशले लिने मानसिकता हो। हामी चाहिँ एउटा autonomous foreign policy, independent foreign policy अपनाउने देश भएको हुनाले र हामी एभर इन्डिपेन्डेन्ट कन्ट्री भएको हुनाले हामीले आफूले आफूलाई बफर स्टेट भन्दैनौँ। तर अरूले चाहिँ यता कता भनेको सुनिन्छ, त्यो चाहिँ अरूको पर्सेप्सन हो।
हजुर।
हामीले चाहिँ हाम्रो देशलाई चाहिँ सुरक्षित रूपमा होइन हामीले राख्न सक्यौँ भने दुइटै देश नेपालबाट आफै सुरक्षित हुन्छन्। हामी बफरको रूपमा काम गरिरहनु जरुरी चाहिँ हुँदैन।
अब यहाँले भने जस्तै बफर स्टेट हो नेपाल भनेर औपचारिक रूपमा कतै पनि थिएन, तर अहिलेको नयाँ सरकारले यो शब्द प्रयोग गरेको छ। यहाँले भने जस्तै नेपाललाई निर्भर र कमजोर देखाउँछ यदि यो शब्द चयन गरियो भने भनेर भनिरहँदाखेरि सरकारले त शब्द प्रयोग गरेको छ। शब्द चयनले नै अन्तर्राष्ट्रिय सन्देशमा चाहिँ कस्तो असर पर्ने हो खासमा?
अब तपाईँको दुईटा छिमेकी देशमध्ये दक्षिण छिमेकका केही बुद्धिजीवीहरूले समय समयमा यसरी टेलिभिजन कार्यक्रममा बोल्दाखेरि बफर स्टेट हो नेपाल भनेर भनेको मैले पनि सुनेको छु होइन।
हजुर।
तर हामीले चाहिँ यसलाई बफर स्टेटको रूपमा औपचारिक रूपमा हामी स्वीकार गर्दैनौँ, गर्न पनि मिल्दैन। हामी ल्यान्डलक्ड हौँ एउटा होइन। अब ल्यान्डलक भएको कारणले चाहिँ यहाँ चिनिया राष्ट्रपति सी जिनपिङको भिजिट हुँदाखेरि उहाँले चाहिँ बरु नेपाल अब ल्यान्डलक्ड होइन ल्यान्ड लिङ्क्ड हुनुपर्छ भनेर चाहिँ बोल्नु भएको थियो। हामी ल्यान्ड लिङ्क्ड पनि एउटा चाहिँ उपयुक्त शब्द हो होइन। ल्यान्ड लिङ्क्ड भइसकेपछि कनेक्टिभिटी हाम्रो धेरै भएर दुईटा देशको बिचमा, भारत र चिनको बिचमा एउटा विश्वसनीय वातावरण बनाउन सक्यो भनेदेखि चाहिँ त्यो ब्रिज, एउटा इकोनोमिक ब्रिजको रूपमा पनि नेपाल त्यो अवस्थामा पनि पुग्न सक्छ।
हजुर।
तर अहिले हामी इकोनोमिक ब्रिजको रूपमा पनि हामी रहेका छैनौँ होइन। अहिले हामी बफर स्टेट पनि होइनौँ, हामी दुइटै होइनौँ अहिले चाहिँ। अब तर के भने हाम्रो लक्ष्य दुइटै देशको कन्फिडेन्स हामीले चाहिँ जितेर हामीले दुईटा देशको बिचको व्यापार नेपालको भूमार्ग भएर हामीले सञ्चालन गराउन सक्यो भने हामीलाई आर्थिक रूपमा धेरै लाभ हुन्छ। नेपाल वास्तविक रूपमा ब्रिज अथवा पुल त्यतिखेर चाहिँ बन्ने छ। त्यो हाम्रो लक्ष्य, हाम्रो गन्तव्य चाहिँ त्यो हुनुपर्छ। यसमा खालि हामीले कनेक्टिभिटी मात्रै बढाएर पनि हुँदैन, विश्वसनीय वातावरण दुइटै देशले चाहिँ नेपाल भएर व्यापार गर्न सुरक्षाको प्रत्याभूति भएको चाहिँ महसुस गर्नुपर्छ र नेपाल भएर गरेको ट्रेड चाहिँ उनीहरूलाई चाहिँ सर्टेस्ट रुट, इकोनोमिकली चाहिँ बेनिफिसियल रुट भएको उनीहरूले ठान्यो भने मात्रै फेरि सुरक्षा हामीले पुरा दिन सक्यो भने र उनीहरूले तिर्ने यहाँ ट्रान्जिट फीहरू पनि तुलनात्मक रूपले सस्तो हुनुभयो भने चाहिँ नेपाल ट्रान्जिट अथवा चाहिँ नेपाल चाहिँ एउटा ब्रिजको रूपमा चाहिँ स्थापना हुनसक्छ। र ब्रिजको रूपमा हुन सक्यो भनेदेखि चाहिँ चिनिया पर्यटकहरू नेपाल भएर भारत जाने, भारतीय पर्यटकहरू नेपाल भएर चिन तिब्बत घुम्न जाने, त्यस्तो अवस्था सिर्जना हुनसक्छ।
हजुर।
हाम्रो गन्तव्य चाहिँ त्यो चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ।
अब प्रतिबद्धता पत्रमाथि अझै छलफल हुने भनेर पनि सरकारले जनाएको अवस्था छ, तर यो शब्दमा नै सामाजिक सञ्जालदेखि अन्य क्षेत्रमा पनि आलोचना भइरहेको छ। स्वतन्त्र परराष्ट्र नीति अपनाउने देशले यो पहिचान स्वीकार्न सक्दैन भने भाइब्रेन्ट ब्रिज अवधारणा व्यवहारमा चाहिँ कतिको सम्भव हुन्छ त?
भाइब्रेन्ट ब्रिज चाहिँ अहिले जस्तो नेपालको नयाँ सरकारले जसरी काम गरिरहेको छ, अब दुइटै देश हामी चाहिँ यहाँको सुरक्षाप्रति विश्वस्त भयो भने र हाम्रो चाहिँ अल वेदर कनेक्टिभिटी भयो भने, अहिले हाम्रो कनेक्टिभिटी त हाम्रो पहिरो गयो भने बर्खाको मनसुनको बेलामा चाहिँ कनेक्टिभिटी चिनसँग राम्रो हुँदैन होइन।
हजुर
सडकको चाहिँ क्वालिटी इन्टरनेसनल ट्रेड त्यो पनि
हजुर,
त्यस कारण अल वेदर गुड क्वालिटीको कनेक्टिभिटी रेलवे अथवा रोड बना सिक्युरिटी भ्यूले पनि यस नेपालबाट ट्रेड गर्न र इकोनोमिकली पनि यहाँ प्रोफिटेबल छ।
हुन्छ, हस्, समय सकिएको छ।
अवस्था।
यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो पूर्व उपरथी पूर्ण सिलवाल। नेपाल अब बीचमा परेको देश भएर बस्न चाहँदैन, बरु बीचबाट फाइदा लिने देश बन्न खोज्दैछ र यो लक्ष्य भनेको चाहिँ बालेन्द्र सरकारको हो। राष्ट्रिय मान्यता प्राप्त 6 दलहरूको घोषणापत्रमा आधारित राष्ट्रिय प्रतिबद्धताका साझा विषय समेटेर सरकारले नेपाललाई भारत र चीनबीच गतिशील पुलमा रूपान्तरण गर्ने तथा भारत र चीनसँग त्रिदेशीय आर्थिक साझेदारीमा जोड दिएको छ र बदलिदो वैश्विक भूराजनीति र छिमेकी शक्तिहरूको उदयलाई नेपालको विकासको अवसरमा बदल्न सन्तुलित र गतिशील कूटनीति अवलम्बन गर्ने प्रस्ताव गरिएको छ। हामीले विशेष गरेर नेपाललाई बफर स्टेटबाट भाइब्रेन्ट ब्रिजमा रूपान्तरण गरिने जुन सरकारको लक्ष्य छ, लक्ष्यभन्दा पनि यो शब्द नै यति बेला बहस र विवादमा छ। यसै विषयमा चर्चा गरिरहेका थियौँ।